Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Honda, Power of Dream. Connected by Ncell, आज भोलि सधैँ सँगै। Associate sponsors Baltra Home Appliances, City Express Money Transfer, Honda, सम्बन्ध 50 वर्षको। Softy Wipes, naturally soft. Rhino 500D. Study Abroad Partner, Education Park, Brighter Tomorrow. Beauty Partner, Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair Color Partner, Strix Hair Color. Movie Partner, Prasad, Mangsir 21 गते। Online voting partner, Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited.
5-minute charge, 2-hour talk. Oppo F9.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस स्टडिज।
जुन प्लेटफर्म नेपाल आइडलले अथवा एपी1 टेलिभिजनले तपाईँहरूलाई दिएको छ, आज संसारभरि तपाईँहरू चिनिनु भएको छ। तपाईँहरूको प्रतिभाको सबैले खुलेर तारिफ गर्नुभएको छ। हामी विशेष गरी धुर्मु सुन्तली पनि तपाईँहरूको एकदमै ठुलो फ्यान भइसकेका छौँ। हरेक भाग हामी हेर्ने गर्छौँ। कति मान्छेलाई चाहिँ बसको सेवा लिनका लागि भिडभाडको कारणले पनि कति गाह्रो भइरहेको अवस्था छ। उहाँहरूका लागि पहिलो प्राथमिकताको हिसाबमा चाहिँ रिङ रोड परिक्रमाको चाहिँ एउटा चाहिँ प्याकेज ल्याएको छ सिटी एक्सप्रेस मनी ट्रान्सफरले।
एक तरिकाले सेलिब्रिटी टाइपको फिल पनि भइरहेको छ, किनकि
काइन्ड अफ सरप्राइज पनि भयो हामी एउटा।
We'd like to thank City Express.
Welcome to Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2.
जो मनबाट कहिले हार्दैन उसलाई कसैले हराउन सक्दैन। कुनै एक वा दुई प्रतियोगितामा हुने हारजितको कुरा नभई जीवन दर्शनको बृहत्तर क्यानभासको कुरा हामी गरिरहेका छौँ।
आफ्नो कलाको बलमा हजारौँबाट छानिँदै बचेका यी 10 जना मध्ये जो पनि नेपाल आइडल बन्न सक्ने क्षमता राख्दछन्।
क्षमताको आधारमा नभए पनि कहिलेकाहीँ प्रस्तुति 19 वा 20 हुन सक्छ। छनौट गरेको गीत र शारीरिक अवस्थाले कहिलेकाहीँ गायनमा असर पर्न सक्दछ, जस्तो कि चितवनका मिनराज काठमाडौँको मौसम परिवर्तनको चपेटामा परे।
तर पनि युद्धका लागि मैदानमा आइसकेका मिनराजले प्रयास गरे। मिनराजको त्यो प्रयास वास्तवमै प्रशंसा योग्य छ। त्यसो त मौसम परिवर्तनकै मारमा क्रिसल पनि थिए, जे होस् उनले चाहिँ गाए।
यो अवाञ्छित अवस्थाको कस्तो असर मिनराजमा परेको होला हामी कल्पना गर्न सक्छौँ। यहाँनिर आएर काली सरले केही हप्ता अघि यही सोमा भन्नुभएको एउटा वाक्य सम्झन मन लाग्यो। जीवन आफ्नै फर्म्याटमा चल्छ, जुन आइडलको फर्म्याटभन्दा भिन्न छ।
काली सर, त्यही भनाइमा केही जोड्न चाहनुहुन्छ कि?
सङ्गीतको मञ्च एकदम युनिभर्सल मञ्च हो। नेपाल आइडल एउटा फर्म्याटमा चल्ने मञ्च हो। नेपाल आइडलभन्दा बाहिरको जुन एउटा स्टेज छ, त्यो स्टेजमा उहाँहरूले यति राम्रो ठाउँ बनाइरहनु भएको छ कि त्यसमा कहिले पनि जित हार हुँदैन। त्यसमा प्रतिस्पर्धा आफ्नो आफैसँग हुन्छ र यो प्रतिस्पर्धा भनेको आफूलाई चिन्ने प्रतिस्पर्धा हो। आफूलाई चिनेपछि फेरि आफूसँग आफूसँग गर्ने प्रतिस्पर्धा त छँदैछ बाहिर। खास त्यही नै हो।
अनेकौँ परिस्थिति आउँछ जीवनमा, कुनै पनि परिस्थितिलाई ह्यान्डल गर्ने एउटा राम्रो उपाय भनेको सकारात्मक सोच। त्यही भएर सायद गीतामा भनेको होला, जे भयो राम्रोको लागि भयो।
जे भइरहेछ राम्रोको लागि भइरहेछ र भविष्यमा जे हुन्छ राम्रोको लागि हुन्छ।
इन्दिराले गीताको अब कुरा भने जस्तै रिसेन्टली एउटा कम्पोज गरेको थिएँ, एउटा बुद्धको फिलोसफीमा एउटा प्रज्ञा पारमिता भन्ने। त्यसमा के भन्छ भनेदेखि यो के पनि केही होइन कि अब एकछिन हामी कुनैमा जित्यो भने पनि त्यो क्षणिकको लागि मात्रै हो। त्यस कारणले त्यो एउटा पलपछि पनि हामी जिउँछौँ कि जिउँदैनौँ पनि हामीलाई थाहा हुँदैन होइन। त्यस कारणले जुन क्षणमा हामी छौँ त्यो क्षणलाई चाहिँ नि एकदम विशेष गर्ने।
यही सकारात्मक सोचसँगै अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
हामीसँग आज कार्यक्रममा विशेष पाहुना हुनुहुन्छ, लामो समयदेखि निरन्तर रूपमा नेपाली चलचित्रमा योगदान पुर्याउनु भएका एकजना विशेष व्यक्ति हुनुहुन्छ हामीसँग, अशोक शर्मा।
त्यसै गरी एकदम राम्रो कलाकार, राम्रो लेखक खगेन्द्र लामिछाने, प्लिज आउनुहोस्। नमस्ते।
जय भोले फुलपाती, जय भोले फुलपाती, जय भोले फुलपाती,
जय भोले।
दाइ नमस्ते।
जय भोले फुलपाती।
दाजुलाई फोन गर्दा पनि अनि हेलो भन्यो कि जय भोले भन्नुहुन्छ।
टेस्ट गरेको।
हामी पनि जय दाडी भन्छौँ। मेहनतका साथ यो चलचित्र बनाउनु भएको छ उहाँहरूले, जय भोले। र Khagendra, he is a very good actor, त्यसमा कुनै डाउट छैन।
Of course we all know that.
And he is a very good writer. उहाँले नै यो फिल्म लेख्नुभएको र अशोक दाईले डिरेक्ट गर्नुभएको फिल्म हो यो।
जय भोले फुलपाती।
तिमी पनि राजी मै पनि राजी, ठोकौँ काजी लौ बाजी।
ओहो, यो आवाज कहाँबाट? ओ लेडिज एन्ड जेन्टलमेन, स्वस्तिमा खड्का। यो चलचित्रबाट हामी के अपेक्षा गर्न सक्छौँ?
Entertainment, entertainment, entertainment.
Oh,
Besides that धेरै कुरा अरू पनि छ होइन, त्यो चाहिँ अशोक दाइले भन्नुहुन्छ।
यो चलचित्रले दसैँ एकदमै रमाइलो बनाउँछ। एउटा ठोस कथा पनि लिएर यो चलचित्र आउँछ।
I am a huge fan by the way, होइन? अनि अब यो चलचित्रमा चाहिँ हामीले के एक्सपेक्ट गर्ने?
धन्यवाद एकदम। यो पनि सोसल स्टोरी हो, फिल्मको स्टोरी पनि अर्ग्यानिक छ, तर सम्भव यसलाई अलिकति इन्टरटेनमेन्ट वेबाट चाहिँ हामीले प्रेजेन्ट गरिरहेछौँ। त्यसकारण तपाईँको दसैँ यो सिनेमाले अझै उल्लासमय बनाउनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
फिल्मको ट्रेलर त हेर्नै पऱ्यो नि, होइन?
मन परेको मान्छेलाई अर्कैले लग्ने भयो कि दाजु, अब बाँचेर के अर्थ भयो?
मेरो सपना भत्कायो त्यसले।
समय बलवान छ कि समयले सब ठिक पार्छ।
बिहेको कुरा फाइनल भइसक्यो कि अब समयले पनि केही नाप्दैन हौ दाजु।
सास छौन्जेल आस छोड्नुहुन्न। लु हिँड।
फर्किनु र मलाई त मर्नै मन छ कि दाजु।
फर्किने त हो त।
अब चाहिँ कि दाजु आसन ग्रहण गरिदिनु कि दाजु? पहिलो प्रस्तुतिका लागि
We have someone with the soothing voice, Nilima Thapa Magar, the rock star Rabi Oon.
वाह, दसैँ आएछ है, आउनुहोस्।
Oh, wow. Happy Dashain, happy Dashain.
Happy Dashain.
Rabi, happy Dashain.
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आउँदै गरेको विजयादशमीको शुभकामना दिन चाहन्छु।
चरिररी ररी रै, चरिररी ररी रै, चरिररी ररी ररी रै।
चरिररी ररी रै, चरिररी ररी रै, चरिररी ररी ररी रै।
वर्ष र दिनको महान चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
हो दसैँ आयो।
दसैँ आयो, दसैँ आयो।
फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
साईको घडी हातैमा लरीलै ढाका टोपी ढल्क्यो सिरैमा, तिमीलाई नै सुहाउँछ बरीलै जमरा र रातो टिकैमा।
ओ दसैँ आयो, ओ दसैँ आयो। पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। दसैँको दिन ती बुढी आमै आइपुग्दा छोरो दङ्गै छिन्।
भदौरे झरी छुटेर जाँदा असोज पनौलो रङ्ग छाउँछ। ठुलाको हात सानाको माथा आशिष लिँदै दसैँ आउँछ।
हे एक्लै भयो चमेली लरीलै राख मलाई दिनको सितैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो। Thank you.
Ravi, साँच्चै नै अब चाहिँ दसैँ घरभित्रै आइपुगेको जस्तो फिल भयो है मलाई तपाईँहरूले गीत गाइरहँदा। Let's see हाम्रो सेलिब्रेटी गेस्टहरूलाई कस्तो लाग्यो भनेर।
मलाई त यस्तो लाग्यो कि एकदमै हाम्रो फिल्म जय भोले दसैँमा चलिरहेछ है, मान्छेहरू टिका लाएर भिडका साथ हलमा गइरहेछ, अनि एकदमै दसैँको माहौल एकदमै चाहिँ खुसियालीका साथ मनाइरहेको मलाई त त्यस्तो फिल भयो है।
एकदमै राम्रो गाउनुभयो र एकदम इन्जोय गराउनु भएको सबैभन्दा राम्रो पार्ट भनेको, so I love that.
Have you been following Idol?
Thank you.
कसले फलो गर्दैन अहिले, सबैजनाले हेर्छ र म पनि I'm the एकदम रेगुलर भ्युवर।
मलाई चाहिँ त्यो गीत एकदमै मन छोयो सुन्दा, अनि स्याङ्जा गयो जस्तो लाग्यो कि, स्याङ्जा गएर फेरि जय भोले हेर्न पोखरा आयो जस्तो लाग्यो।
रवि, निलिमा, मलाई तिम्रो त्यो दुईजना गीत गाउँदाखेरि दसैँ नै तिमीहरूले ल्याएको जस्तो पो लाग्यो मलाई।
Thank you sir, thank you so much.
Rabi, तिम्रो कस्तो खुलेको यो गीतमा तिम्रो स्वर।
हजुर सर।
निलिमा पनि आज एकदमै छ नि राम्री पनि देखिरहेछौ है, एकदम पर्फेक्ट है।
Thank you.
Thank you.
यो गीतलाई चाहिँ म आज गीत मात्र मान्दिनँ, यो चाहिँ उहाँ दुईजनाले हामीलाई हुन्छ नि यहाँ उपस्थित सम्पूर्णलाई र सम्पूर्ण अडियन्सलाई नै एउटा उपहार दिनुभएको छ, दसैँको उपहार। यस्तो मिठो गाउनुभयो।
Thank you.
Thank you.
अनि you guys look really cute. दुईजना अलिक साइड, यस्तो साइड गइदिनुहोस् त प्लिज।
भने उहाँहरू अहिले एकदम पोस्ट कार्ड जस्तो देखिरहनु भएको छ। सो म अहिले एउटा फोटो खिचिहाल्छु होइन, ह्याप्पी दसैँ लेखेर सबैलाई पठाइदिन्छु कि त्यति राम्रो देखिरहेछ आज।
हामीलाई साइड लाउनु भयो, यो कुराले हामी रातो पहेँलो भयौँ।
And both of you look so cute. अनि Nilima, I really love you. उसलाई मैले जहिले जिस्काइरहेको हुन्छु, त आज पनि म रोक्न सक्दिनँ है। कस्तो मिठो गायो।
निलिमालाई काली सरले जहिले पनि भोकल आर्टिस्ट भन्नुहुन्छ नि, बट जब उसँग कन्भर्सेसन गर्दा चाहिँ सी सो स्ट्रेट के उसलाई कुरा बनाउनै आउँदैन, हो भने हो, होइन भने होइन, that's it है निलिमा?
हो।
काली सर,
निलिमाले माइकमा 5वटा शब्द लस्करै भनेको सुन्ने ठुलो इच्छा छ यो नेपाल आइडलभरि।
हामी काली सरको इच्छा पनि पुरा गरिदिउँ न। निलिमाले 5वटा शब्द एकैचोटि बोलेको सुन्ने इच्छा छ भन्नुभयो। निलिमा, विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। ल माइकमा नमस्ते।
नमस्ते हजुरहरू सबैलाई, देश विदेशमा रहनुभएको हाम्रो सबै नेपालीहरूलाई म हाम्रो होल नेपाल आइडल टिमबाट र हामी टप 10 कन्टेस्टेन्टबाट हजुरहरूलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
अनि रविलाई देखेर एउटा याद आयो, मेरो निधारमा टिका यस्तै हुन्छ, कहिले यता झुन्डिरहेको कहिले यता झुन्डिरहेको है।
कोही नपुगेको थियो।
अनि रविको टोपी लाउने तरिका नि मेरो जस्तै रहेछ, एकदम लठुवा पाराको के।
Thank you Rabi.
के गाउँ के सहर, के निकट के विकट, नेपाल आइडलका यी प्रतिस्पर्धीहरूको आवाजको जादुले सबैलाई छोइसकेको छ र यो जादुको क्रम अझ जारी नै छ। तर अहिले पालो भएको छ लिने एउटा छोटो Oppo F9 break.
Oppo F9 break.
5-minute charge, 2-hour talk. Oppo F9.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईको, साथ हाम्रो अस studies.
Welcome back after that break. You're watching Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2, powered by NIC Asia and Honda WRV.
हामीलाई साथ दिनका लागि चलचित्र जय भोले जुन यही फुलपातीदेखि देशभर रिलिज हुँदैछ, सोही चलचित्रका निर्देशक र कलाकारहरू पनि हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई नेपाल आइडलमा।
खगेन्द्र स्याङ्जाबाट हुनुहुन्छ र तपाईँले पूर्वको टोन दिनुभएको छ, कति गाह्रो भयो तपाईँलाई?
अशोक दाई स्वयं पूर्वको भएको हुनाले मलाई कतिपय कुराहरू उहाँले सिकाउनु भयो। हामीले प्र्याक्टिस गऱ्यौँ, त्यहाँ गएर पनि गऱ्यौँ, अनि त्यहाँको स्थानीयले पनि कहिलेकाहीँ फुत्त यस्तोलाई त यसरी भन्छ भनेर करेक्सन गरिदिनुहुन्थ्यो, जुन एकदमै हेल्पफुल भयो मेरो लागि चाहिँ।
यति सुनिसकेपछि त्यो टोनको एउटा डायलग नसुनिकन कसरी रहन सक्छौँ हामी?
मैले त बिर्सिसकेँ हो यो त।
एउटा डायलग भनिदिनु पर्यो हौ, म भनिदिउँ?
ल ल,
मलाई त मर्ने मन लाग्यो हौ दाजु।
वाह, तपाईँले गलत गर्नुभयो उहाँलाई कास्ट नगरेर।
यही हो,
आसिफले दारी काट्न मानेन नि त,
दारी त आसिफको जिम्मेवारी हो, उसले काट्ला जस्तो छैन।
खाने मुखलाई जुङ्गाले नछेके जस्तै फिल्म खेल्न दाडीले किन छेक्ने?
त्यही भएर।
एनिवेज, चलचित्र जय भोले फुलपातीदेखि लाग्दैछ, हाम्रो तर्फबाट अग्रिम शुभकामना।
प्रस्तुतिको लागि अब जो आउँदै हुनुहुन्छ उहाँ आवाजको मात्र होइन पर्फर्मेन्सको पनि राजा भन्दा फरक नपर्ला। We have two good looking people who really sings beautifully. Let's welcome Subin Singh and Sumit Pathak.
and Sumit Pathak, नाम पनि सुबिन सुमित, लुगा पनि जिन्सको ज्याकेट टक्क ढल्काएर, जुत्ता पनि दसैँको, आहा कति राम्रो। केटाहरू जुत्ताको फ्यान हुन्छ। Look at his shoes. Stage is all yours.
Good luck guys.
झिरबिर गर्दैन भने त्यो होइन गौतली।
कोयली कुहु भन्दैन भने त्यो होइन कोयली।
गर्व नैबाट आउँछ आफ्नै वेश भाषाले।
त्यो वेश भाषा नबिर्सौँ हामी।
नेपाली नेपाली।
कसैले पो भन्ला तिमीलाई कतै त्यो होइन तिम्रो देश।
भन्दिनु उनलाई जहाँ म उभिन्छु त्यही हो मेरो देश।
सगरमाथा सेतो र फेदो हिमाली प्रदेश।
सीमा बित्यो दुई पुस्ता हाम्रो, यही हो मेरो देश।
भाषा र संस्कृति स्वतन्त्र जनाको, स्वतन्त्र जनाको अधिकार।
कसैमा यो गुण नहोला भने त्यसैलाई छ मेरो धिक्कार।
बाँच्न र हाँस्न पाइन भने, पाइन भने के को स्वाधीनता।
बाँच्नलाई गाँच्न भए बैको आमा चाहिन्छ, कर्मको कुरा खोज्न गर्वको,
गर्वको भाषा त चाहिन्छ।
खोला र नाला पहाड झरना यही नै हो मेरो देश।
चौबन्दी चोली ढाका र टोपी यही नै हो हाम्रो भेष।
बाँच्न र हाँस्न पाइन भने, पाइन भने के को स्वाधीनता।
बाँच्नलाई घाँस्न भए भएको आमा चाहिन्छ, मर्मको कुरा खोज्न गर्वको,
गर्वको भाषा त चाहिन्छ।
कसैले पो भन्ला तिमीलाई कतै त्यो होइन तिम्रो देश।
भन्दिनु उनलाई जहाँ म उभिन्छु त्यही हो मेरो देश।
गर्व नैबाट आउँछ सबै भेष र भाषाले।
यो वेश र भाषा नबिर्स्यौँ हामी हिमाली नेपाली। Thank you, thank you, thank you.
Thank you, thank you so much.
Wow! मन्त्र ब्यान्डको यो गीतसँगै सिमाना पारीका सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई बडा दसैँको शुभकामना भन्न चाहन्छौँ।
तपाईँहरूले त्यो दसैँको माहौलमा अझै एनर्जी एन्ड पावर एड गरिदिनु भयो। Let's hear हाम्रो सेलिब्रिटी गेस्टहरूलाई कस्तो लाग्यो भनेर।
टिकट काउन्टरको कुरा गरौँ न फुलपातीदेखि।
मलाई चाहिँ त्यही फिल भइरहेको थियो, अघिको गीतले बिस्तारै अडियन्सहरू हलमा आइरहेको थियो जय भोले हेर्न, होइन? अहिले सुबिन र सुमितको गीतले चाहिँ फटाफट टिकट लिएर एकदमै हाउसफुल भएर थिएटरभित्र छिरिसकेको जस्तो लाग्यो मलाई।
हाउसफुल भयो अब टिकट।
उहाँहरू सबैजना चाहिँ कम्पिटिटर हो होइन, तर यहाँ पर्फर्म गर्दाखेरि चाहिँ दुईजना पर्फर्म गरिरहनु भएको थियो, तर मैले राम्रो गाउनुपर्छ भन्दा पनि हामीले राम्रो गाउनुपर्छ, हामीले राम्रो पर्फर्म गर्नुपर्छ भन्ने त्यो पोजिटिभिटी चाहिँ एकदम राम्रो लाग्यो मलाई।
Thank you so much.
Team work त तपाईँ देख्न सक्नुहुन्छ नेपाल आइडलमा, त्यसको कुनै दुई मत नै छैन। खगेन्द्रजी, केही जोड्न चाहनुहुन्छ तपाईँ?
म एकदमै रेगुलर हेर्छु नेपाल आइडल, अनि सबै उहाँहरूको त्यो मित्रता देखेर कि कम्पिटिटर हो एकअर्काको होइन, उहाँहरूको मित्रता देखेर एकअर्कालाई यसरी सपोर्ट गर्नुहुन्छ। सानसानो सर्टहरू आउँछ त्यो उसमा झुलुक्क झुलुक्क, उहाँहरू एकअर्कासित यसरी कुरा गरेको, सुटुक्क गरेको, अनि एकदम हक गरेर जानुहुन्छ एकअर्कालाई चाहिँ नि विस गरेर। त्यो चिज देख्दाखेरि मेरो जीवनमा पनि यस्ता क्षणहरू आइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
Thank you so much sir.
Kali सरबाट सुरु गरौँ।
म त छुट्याउन सकिनँ, सुमितले गाइरहेको थियो कि सुबिनले गाइरहेको थियो, कति ठाउँमा चाहिँ इक्वल इनर्जी, गीतलाई कसरी राम्रो गराउने, कसरी पर्फर्म गर्ने भन्ने कुरामा एकदमै फोकस भइरहनु भएको थियो, देखिन्थ्यो त्यो कुराहरू। अनेस्टली भन्नुपर्दाखेरि नेपाल आइडलमा एउटा रक सिङ्गरको हिसाबले इस्टाब्लिस भएको टेक्स्चर होइन दुवैजनाको। You both killed it होइन, इन्दिराले भने जस्तो
एकदम पिच पर्फेक्ट गाउनुभयो, एनर्जी पर्फेक्ट, सबै कुरा राम्रो थियो। र यो मन्त्र ब्यान्डको यस्तो राम्रो गीत है, नेपाललाई एकदम माया गरेर उहाँहरूले बनाउनु भएको यो गीत, पारी हाम्रो वेस्ट बेङ्गलतिर त्यो बेल्टबाट हुनुहुन्छ ब्यान्ड, नेपालले पनि उत्तिकै माया गर्छ र यो गीत गाउनुभयो, उहाँहरूलाई पनि एकदमै दसैँ चाहिँ एकदम पावर प्याक वेमा मनाउनुहुन्छ होला यो पर्फर्मेन्स पछि। So thank you so much, तपाईँले जोइन गर्नुभयो हामीलाई यो गीतबाट।
सुबिन, सुमित, तिमीहरू चाहिँ साँच्चै भर्सटाइल हो, जस्तो किसिमको गीत पनि तिमीहरूले गाउँदै आएर यो एउटा चिज सुन्न चाहिँ नि, अब लोकगीत तिमीहरूले कसरी गाउँछ भन्ने मात्र मलाई एउटा इच्छा छ कि तिमीहरू दुईजनाले गाउँदा उत्तिकै बराबरै जस्तो लाग्यो कि।
हजुर सर।
अनि मैले चाहिँ यो सुमितको चाहिँ नि एउटै मैले कमजोरी देखेँ कि तिमीले अब सुबिनलाई चाहिँ नि अलिकति कम्पिटिसन गर्नलाई चाहिँ नि तिमीले चाहिँ एउटा चिज चाहिँ नि तिमीले गर्यो भने बराबरमा आउन सक्छ जस्तो लाग्छ। त्यो के हो भन्दाखेरि तिमीले कपाल पाल्नुपर्छ यार। उसले तिमीलाई कपाल यस्तो हल्लाएर च्यालेन्ज गरिरहेको छ, तिमीले पनि हल्लाइरहेको छ, तर तिम्रो कपाल हल्लिएन कि। राम्रो लाग्यो मलाई। Thank you.
Thank you so much.
Thank you for the power pack performance.
आफ्नो ठाउँमा गइदिनु होला। Thank you very much. दसैँको यो माहौल अझ रमाइलो भइरहेको छ यो प्रस्तुतिहरू देखेर।
तिम्रो रातो कोट देखेर त मलाई झन् साँच्चै पक्कै दसैँ हो भन्ने थाहा भइरहेछ।
यो पहेँलो हेरेर मलाई दालको सम्झना आइरहेछ।
जमरा भन न, दसैँको माहौल हो।
होइन, दाल भात त दसैँमा पनि चाहिन्छ।
मलाई चाहिँ टमाटर र बेसार सँगै राखिरहेको जस्तो लागिरहेको छ।
यो कुराले फेरि हामी रातो पहेँलो भयौँ।
जमरा।
र लागौँ अर्को प्रस्तुतितर्फ। आज दुई बरालको जोडी बाँधिएको छ, अर्थात् अमित बराल र Vikram Baral.
And Bikram Baral.
Amit अनि विक्रम यी बराल द्वय झन्डै बरालिएर विदेश गइसकेका। हाम्रो मञ्च अधुरो हुन्थ्यो तपाईँहरू बिना, थाहा छ नि होइन? र हिजोको अमितको प्रस्तुति, देश विदेशबाट जुन माया आइरहेको छ अमितको लागि, क्या प्रस्तुति दिनुभयो तपाईँले। Okay, stage is all yours.
Good luck for the performance, guys.
हे हे आहा ढुङ्गनाको धुनमा डाँडा पारी जुनमा, ढुङ्गनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो बनै छोडेर, बनै छोडेर। ढुङ्गनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो बनै छोडेर, बनै छोडेर। हिउँदो बर्खालेक बेसी भेडीगोठ चर्ने रनबन, कोसित गयो आज किन मसित छैन मेरो मन, बरलिने मन डुलिने बन धुनमा डाँडा पारी जुनमा,
मन चरी उड्यो मनै छोडेर, मनै छोडेर।
सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन।
हो छिनेर जान्छ टुङ्गुनाको डोरी, मायाको डोरी छिन्दैन।
मायाले बाधा
मनको चरे, मायाले बाधा मनको चरे, उडेर जाला मनै छोडेर, मनै छोडेर।
टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो बनै छोडेर, बनै छोडेर।
हामीले त रोक्नै सकेनौँ, सरी, हामी त पर्फर्मेन्सको बिचमै एन्ट्री गऱ्यौँ।
हाम्रो यो नाचको लागि ताली। Thank you. र स्पेसली हरिको लागि तुङ्ना बजाउनु भएकोमा वाह,
कस्तो रमाइलो भयो अमित, विक्रम, हामीलाई त
अब चाहिँ साँच्चीकै दसैँ आयो जस्तो फिल गरेँ मैले चाहिँ।
हामीले एकदमै त्यो दसैँको माहौललाई बडा नजिकबाट चाहिँ निहाल्ने अवसर पायौँ यो गीतको चाहिँ मुडले।
मैले उहाँलाई एकदम गायन सिकाइरहेको छु। त्यो चाहिँ कसरी सिकाइरहेको छु भने म जस्तो हुनुपर्छ, त्यो सात सुरमा गाउने होइन क्या, गाउँदाखेरि एक सुरमा गाउनुपर्छ, एकदम एक सुरमा गाउने भनेर त्यो सिकाइरहेको छु। अमित त्यसको फलो नगर,
आसिफ, न्यु दाइको लुक्स हेर त्यहाँ, तिमीले बोलिरहँदा सुरको कुरा।
दसैँको माहौल छ, उहाँले मलाई केही भन्नुहुन्न, मलाई थाहा छ। ह्याप्पी दसैँ।
उहाँहरू गाएको होइन, तर पनि अब राम्रै नाच्नुहुन्छ, अलिअलि एक्टिङ पनि सिक्दै हुनुहुन्छ। इफ तपाईँले by chance if you have to choose कि कुनै चलचित्रमा उहाँहरूसँग सँगै काम गर्ने अवसर मिल्यो भने तपाईँको हिरो बन्ने सम्भावना कोहीमा देख्नुभयो?
म दुईजनामा देखिरहेको छु, म ट्रायङ्गुलर लभ स्टोरीमा दुईजनासँग काम गर्न चाहन्छु।
हो,
अनि आशिक दाई चाहिँ भिलेन हुनुहुन्छ है फेरि त्यसमा।
मैले सिकाएको ठ्याक म त सधैँ भिलेन।
ऊ जहाँ पनि भिलेन हो आसिफ।
मेरो दाईको रोल पनि ठिकै छ,
ठिक छ, हाम्रो त्यो फिल्म त छँदैछ नि होइन?
छँदैछ।
खगेन्द्र
खगेन्द्रजी,
एकदमै राम्रो गाउनुभयो, मन छोयो, कता कता आँखा पनि घरिघरि रसाउने खोज्ने, यति जोयफुल, यति राम्रो गीतमा यति, यो त अलिकति रमाइलो खालको गीत पनि छ, तर त्यो रमाइलो पनि यसरी मनमा आउने कि ताकि त्यो आँखाबाट पनि छल्किन खोज्ने। वाह।
न्यु सर,
सुरु सुरुमा हामी के विक्रम बराल भन्यो, अमित बराल भन्यो होइन, साधारण नाम जस्तो लाग्थ्यो कि अहिले विक्रम बराल भनेपछि एउटा ठुलै नाम लिइरहेको जस्तो फिल हुन्छ कि मलाई। अनि अमित बराल भनेपछि मलाई खुसी लाग्छ कि म अहिले यहाँ जजमा छु है, तिमीहरूसँग त्यहाँ गएर भाग लिनु परेको भए साँच्चै म 2 मिनट पनि टिक्न सक्दिनँ होला जस्तो लाग्छ तिमीहरूको अगाडि। Thank you.
तपाईँले भन्नुभयो आँसु छलछल्किने, हिजो चाहिँ एकदमै धेरै ओभरफ्लो भइरहेको थियो त्यो, किनभने अमितले यस्तो पर्फर्म गर्नुभयो, विक्रमले झोला दियो, हक गर्यो, अनि उहाँ चाहिँ झोला लिएर आउनुभयो, राख्नुभयो, and then he started to sing है। त्यो मोमेन्टले चाहिँ यहाँ एकदमै सिचुएसनै अर्कै भएको थियो। उहाँले गीत सकाएपछि everybody was out of control, एकछिन सुटिङ रोकेर आँसु पुछेर मेकअप फिक्स गरेर अनि फेरि हामी we moved on with the shooting. So हाम्रो अगाडि हामीले एकदम पावरफुल सिङ्गरहरूलाई देखिरहेको छौँ। यसलाई चाहिँ एकदमै सिरियसली लिनु होला सबैजनाले। सिजन 1मा पनि मैले सुरज थापाले एकपल्ट आमैले सोध्लिने गाउनुभएको थियो होइन, त्यो एउटा मेमोरेबल मोमेन्ट थियो। कहिलेकाहीँ हामी टाइटल जितौँला या नजितौँला, कुनै एउटा एपिसोडलाई जित्नु भनेको ठुलो कुरा हो, कहिले पनि नबिर्सिने गरी। सो हिजो त्यो एउटा मोमेन्ट बनेको थियो, त्यो एपिसोडलाई चाहिँ तपाईँले विन गर्नुभएको थियो, जुन चाहिँ हामी सबैको मनभित्र सधैँ रहनेछ। अमित, विक्रम।
दुवैजना। Thank you so much. Thank you.
यहाँ मैले नोटिस गरिरहेको कुरा, आसिफ दाई न्यु सर भन्ने अनि इन्दिरा दिदीकोमा जाने बित्तिकै इन्दिरा भनेर त्यस्तो चाहिँ किन I'm wondering त्यो कुरा चाहिँ। कालीजी, काली सर, न्यु सर, इन्दिरा भनेको चाहिँ अघिदेखि नोटिस गरिरहेको छु नै।
यहाँ हेर न, यहाँ लुगाको कलर पकेट स्क्वायरको र उहाँको लुगाको कलर
सधैँ रिमासँग म्याच हुन्छ, के हो रिमा यस्तो
त्यतिसम्म आसिफ दाई
Party change.
कस्तो है?
आज मैले यो दसैँको माहौलमा यतातिर मिलेर
त्यतिसम्म ठिक छ। भोलि फेरि दिदीले जे लगाएर आउनु त्यही लगाएर आउनु पाउनु तपाईँले, त्यो कलरको त्यहाँसम्म चाहिँ ठिक छ, सेम ड्रेस चाहिँ।
होइन, तर रिक्वेस्ट नै गर्ने हो भने तयार छौ।
कलर लाउन सक्छु। I am ready, already ready.
तिमी
के के गर्नुपर्छ गर्छु म।
पकेट स्क्वायर मेरो लुगाको कलरको डान्स चाहिँ सधैँ रिमासँग हो। फेरि उहाँहरू पुरै एकदम ब्यालेन्स गरिरहनु भएको छ।
कुर्सीमा बसेपछि डान्स गर्न मिल्दैन नि त।
होइन, फेरि नेक्स्ट विकको एपिसोडमा फेरि तपाईँको कलर लुगा आजको ड्रेससँग म्याच हुने लगाउनु भयो भने सरप्राइज नभए हुन्छ। He keeps on changing his party के।
आसिफ, एउटा कुरा के भने तिमीले उता इन्दिरालाई एकदमै चाहिँ देखिरहेछौ बढी होइन, अब यता स्वस्तिमाले चाहिँ यहाँ अडियन्समा निश्चल देखिरहेछ क्या फेरि। हो ठ्याक्कै मैले स्वस्तिमालाई भने पनि तिमी जहाँ पनि निश्चल मात्रै देख्छौ कि क्या हो भनेर पनि भने।
होइन, सिजन 1मा निश्चल र म पाहुना भएर आएको थियौँ, त्यो बेला निश्चलले पनि निश्चल देखाएको थियो। लुगाको कुरा आइसकेपछि मैले एउटा कुरा जोड्नुपर्छ। नेपाल आइडलमा आइसकेपछि मैले जीवनमा त्यति कोल्टे फेरेको छैन जति यो मञ्चमा आइसकेपछि कोट फेरिसकेको छु। कहिले रातो, कहिले पहेँलो, कहिले हरियो, र यो क्रम रहिरहनेछ।
Okay, coming back to the comments, Kali sir
दसैँमा लुगा पनि किन्नु पर्दैन।
उहाँहरू लगभग स्टार भइसक्नुभयो अहिले, सबैजनाको मुखमा उहाँहरूको नाम छ। यो कुराको विटनेस हुन पाइन्छ यहाँ बसेर, अनि यो लाखौँ करोडौँको पर्फर्मेन्स चित्तमा हेर्न पाइन्छ। यो जति राम्रो कुरो हाम्रो लागि सायद कहिल्यै आउँदैन होला। Thank you so much तपाईँहरूलाई।
Thank you sir.
अहिले एकदमै नयाँ खालको गीत नयाँ खालको भोइसमा सुनियो। विक्रमको अर्कै खालको टेक्स्चर थियो, तर दुईजनाको टेक्स्चरमा एकदम फरक फरक सुन्यो। एउटै गीतलाई यति धेरै इन्जोय गर्न पाउँछौँ हामी विभिन्न टेक्स्चरमा, विभिन्न स्टाइलमा होइन। अझ सकि नसकी डान्स गरे पनि देख्न पाइन्छ कहिलेकाहीँ। Just thank you so much र तपाईँहरूलाई दसैँको धेरै धेरै शुभकामना।
Thank you sir.
केही भन्न खोज्दै हुनुहुन्छ प्लिज?
यो चाहिँ मेरो र अमितको एकदम दिलबाट आएको ख्वाइस हो। लाइक अब स्वस्तिका म्यामलाई हामी सधैँ लाइक रियल लाइफमा देख्छौँ, एक्ट गरेको, डान्स गरेको, तर अहिले हामी सबैको चाहना छ हजुर स्टेजमा आएर सानो पर्फर्म गरिदिनुहोस्।
हाम्रो चाहना हो यो, सामूहिक चाहना।
स्वस्तिमा।
राजाको हात्ती मैसित सुन्तला सुनसला साखो,
पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको।
कोरीबाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
इच्छा पुरा भयो विक्रम?
खगेन्द्र सरसँग नि लाइफ लाइक हुन्छ नि, रियल लाइफमा भेट्न पाउँदा म एकदम खुसी छु। उहाँको एक्टिङ, स्पेसली त्यो इमोसनल एक्टिङ उहाँ चाहिँ एकदम मनपर्छ। सो नेपाल आइडललाई नि धेरै धेरै thank you भन्न चाहन्छु।
धन्यवाद विक्रम। मलाई पनि मैले टेलिभिजनमा हेरिराखेको प्रोग्राममा नेपाल आइडलमा चाहिँ सबैजनालाई आज भेट्दा मलाई पनि साँच्चै खुसी लागेको छ। आज पहिलोचोटि सबैलाई पहिलोचोटि भेटेँ मैले। म पनि धेरै ह्याप्पी छु, खुसी छु।
Thank you so much.
र फेरि पनि भन्न चाहन्छु, मन बढाल्नुहोस्, विदेश जाने भनेर मन नबढाल्नु होला। बेला भएको छ छोटो ओप्पो F9 ब्रेकको।
Oppo F9 ब्रेकको।
5-minute charge, 2-hour talk. Oppo F9.
Welcome back to Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2. आज हामी उत्कृष्ट 10 प्रतिस्पर्धीको पर्फर्मेन्स हेरिरहेका छौँ र हामीमा चलचित्र जय भोलीका निर्देशक र कलाकार हुनुहुन्छ। अब पालो अर्को प्रस्तुतिको, आउँदैछन् मिनराज पौडेल र पवन गिरी।
हिजो उहाँको स्वास्थ्य स्थितिका कारणले गर्दाखेरि उहाँले आफ्नो प्रस्तुति दिन सक्नु भएन। हुन त उहाँले भरपुर प्रयास गर्नुभयो र त्यो प्रयासको लागि फेरि एकपटक हामी सलाम गर्छौँ तपाईँलाई। र आज डुएट पर्फर्मेन्स पनि हो, यदि कतै मिस भइहाल्यो भने पनि हामीसँग पवन पनि हुनुहुन्छ, दुईजना एकअर्कालाई उहाँहरूले साथ त दिइहाल्नुहुन्छ।
Cover up. Yes.
र यो टी सर्टको बारेमा म सोध्न चाहन्छु, यो खोपडी र यो गुलाफ लिएर के गर्दै हुनुहुन्छ? कसलाई कसको खोपडी कसले खायो, कसलाई गुलाफ कसले दियो, यो के हो? यो के हो? यो
यो हल्का रेगे फिल्ममा मिलाउन खोजेको।
रेगे फिल्ममा खोपडी हुन्छ? मलाई त रास्ता कलर हुन्छ जस्तो लाग्थ्यो, यो खोपडी पनि हुँदो रहेछ। वाह, कसैले तपाईँको यो दिमाग खाएर यो राखेको त होइन नि? तपाईँहरूको यो डुएट पर्फर्मेन्स अब हामी हेरिहाल्छौँ होइन रिमा, के भन्छौ?
Yes, let's go for it. Rock the stage, guys.
चरी मार्यो सिसैको गोलीले,
चरी मार्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा
उडायो रेलैले, उडायो रेलैले,
उडायो रेलैले,
उडायो रेलैले।
चरी मार्यो सिसैको गोलीले,
चरी मार्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। तालको माछा कोही गन्न सक्दैन,
तालको माछा कोही गन्न सक्दैन, जति सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले,
उडायो रेलैले।
तिम्रो माया छ कसम खाँदिन,
तिम्रो माया छ कसम खाँदिन, तिमी बिना म बाँच्न सक्दिन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। चरी मार्यो सिसैको गोलीले, चरी मार्यो सिसैको गोलीले,
माया बस्यो
मखमली चोलीले,
माया साथैमा
उडायो रेलैले, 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 उडायो रेलैले।
उडायो रेलैले।
Let's hear it हाम्रो सेलिब्रिटी गेस्टबाट।
पवन भाइ र मिन भाइले अहिले जुन गीत गाउनुभयो उहाँहरूले, त्यो गीतले एउटा यस्तो माहौल क्रिएट गर्यो। अब चाहिँ हलभित्र जय भोले फिल्मको एन्ड क्रेडिट टाइटल
अघि खुसी भएर गएको होइन, फिल्म सिद्धिएर चलचित्र मन परेर
होइन, निस्केको
होइन फेरि
गएको होइन अघि?
छैन,
यो फ्ल्यासब्याक हो, बिचमा ल्याउनु मिल्छ।
ए okay okay okay.
खुसी हुँदै निस्क्यो है। र उनीहरूको भनाइ के थियो भने त्यो स्वस्तिमाले कस्तो राम्रो चाहिँ डान्स गरेको, एक्टिङ गरेको, त्यो खगेन्द्र लामिछानेले त अचम्मको चाहिँ क्यारेक्टर गरे रहेछ, सौगातले कस्तो राम्रो चाहिँ रोल खेले रहेछ होइन, बुद्धिले चाहिँ झन् ब्रुसली नै भएर रहेछ बुद्धि भन्ने यस्तो कुराहरू गर्दै त्यो अशोक शर्माले 12 वर्षपछि आएर पनि यस्तो राम्रो फिल्म बनाए है भनेर भन्दै बाहिर निस्के जस्तो अरूले भनेको यस्तो फिल भइरहेको थियो मलाई।
ए अरूले भने? ए ठिक छ, त्यसो भए त ठिक छ।
Thank you sir.
अशोकजी, तपाईँको त्यो कमेन्ट सुन्दा सुन्दा यस्तो रमाइलो लागिरहेको छ कि तपाईँ भन्दा भन्दा अब यस्तो भन्छ जस्तो लागिरहेको छ कि यो जय भोलेमा चाहिँ नि यो एपिसोड पनि हेर्न सकिन्छ भनेर। मिनराज, एकै दिनमा यसो आफू रिकभर गर्यो तिमीले है, र खुसी लाग्यो मलाई। अनि आजको गीतमा चाहिँ पवन मिनराजलाई एकदम सपोर्ट गरेर आएको जस्तो होइन। अनि आज चाहिँ तिमीहरूको यो यस्तो ड्रेसअप अलि सिङ्गिङ त्यो हेर्दाखेरि मलाई पनि त्यो तिमीहरू दुवैजना पशुपतिमा बसेर जे बोले गर्दै गाउँदै गाइरहेको जस्तो लाग्यो मलाई।
मलाई कस्तो राम्रो लाग्यो मिनराज, तपाईँको will power है। Pawan, thank you so much, यस्तो इन्करेज गर्नुभयो है दुईजना मिलेर।
Thank you ma'am.
त्यही नै हो कलाकारिता भनेको, भेरी ट्रु आर्टिस्ट एकदम मिनराज।
र कालीजी, एउटा तपाईँले याद गर्नुभयो भएन, पवनले most of the time center stage चाहिँ मिनलाई नै दिइरहेको
हो एकदम
हजुर हजुर,
थियो यो पर्फर्मेन्समा।
एकदम सपोर्ट गरिरहेको थियो पवनले।
एक्ज्याक्टली।
Good boys, everybody is so good यार गाइज।
एकदम पवनले मिनलाई एकदमै फोकस गराउन खोजिरहेको थियो। Thank you यो फ्रेन्डसिपको लागि।
Thank you sir.
अब यो अशोक दाईको भाषामा भन्नुपर्दाखेरि त मैले चाहिँ यो जय भोलेले करोडौँ कमाएर देखिरहेको छु अहिले चाहिँ। पवन मजा आयो, पवनले गीत गाउँदाखेरिको एक्सप्रेसन अझ मलाई मजा लाग्छ।
Thank you.
गीत गाउँदाखेरि पवनलाई हेर्न नै मजा आउँछ। Thank you so much.
Thank you very much for your performance.
Thank you so much.
Please.
And please do take good care of yourself guys.
Thank you. Thank you.
अझै पनि इन्ट्रेस्टिङ पर्फर्मेन्स बाँकी छ, but before that we gonna take a short Oppo F9 break.
Oppo F9 break.
5-minute charge, 2-hour talk. Oppo F9.
Welcome back after that break. You're still watching Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2, powered by NIC Asia and Honda WRV.
जय भोलीको टिमलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रममा। Thank you so much हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँको उपस्थितिले। अब अन्तिम प्रस्तुति लिएर जो आउँदै हुनुहुन्छ, सुई लाउने मान्छे थाहा छ होला नि होइन, हाम्रो आइडलमा एकजना नर्स पनि हुनुहुन्छ, अस्मिता अधिकारी र the cutest Krisal Kandel.
वाह, क्या हेयर स्टाइल छ, टाउको पनि उतै झुन्डेको जस्तो।
कस्तो छ तपाईँको हेल्थ अहिले?
अहिले ठिक छ।
So stage is all yours. Rock the stage.
Good luck.
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनौँ।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ,
दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन,
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन।
हो आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन,
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन।
डुल्छ तिम्रै वरिपरि,
भुल्छ तिम्रै वरिपरि,
सम्झिएर तिमीलाई घरिघरि। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
Thank you.
Thank you.
आजको यो प्रस्तुति प्रतियोगितात्मक प्रस्तुति नभई मनोरञ्जनात्मक प्रस्तुति हो। मनोरञ्जन लिइराख्नु भएको छ अशोक सर।
दुईजनाले त्यो गीत यसरी गीत गाइरहेको थियो, त्यो यस्तो फिलिङ्स थियो मानव दुईजना एकदमै एक अर्कामा चाहिँ डुबेको जस्तो फिल दिइरहेको थियो।
स्वस्तिमा,
सबैले राम्रोसँग गाउनुभयो, तपाईँहरू पनि एकदमै राम्रो गाउनुभयो, म पनि एकदम डुबिरहेको थिएँ, गाइरहेको थिएँ होइन। All the best.
Thank you ma'am. Khagendraji,
यति धेरै 10 जना हुनुहुन्छ यहाँ अहिले होइन, सबै साथीहरू काठमाडौँभन्दा बाहिरबाट अथवा काठमाडौँबाटै चाहिँ एउटा सपना लिएर आउनु भएको छ काठमाडौँ। म पनि त्यही सपना लिएर आएको स्याङ्जादेखि आजभन्दा लगभग 18-20 वर्ष अगाडि। आज तपाईँहरूलाई चाहिँ तपाईँको सपना छ भने हात दिने नेपाल आइडल जस्तो प्लेटफर्म छ, त्यसकारण सायद तपाईँहरू अझै भाग्यमानी हुनुहुन्छ।
क्रिसलको स्वास्थ्य स्थिति एकदम ठिक हुँदाखेरिको उसको फर्म अर्कै थियो, त्यत्तिको चाहिँ मैले पाइनँ त्यो। तर अन्तरामा गएपछि चाहिँ दुवैजनाले क्यारी गर्नुभयो राम्रोसँग, त्यो एउटा कन्फिडेन्स लेभलले पनि हो सायद होइन। अनि अस्मिताको त जहिले पनि आवाजको म फ्यान नै हो, थाहा नै छ। गीत नै हाँसिरहेको फिल हुन्छ मलाई अस्मिताले गाउँदाखेरि।
Thank you so much sir.
Indiraji,
Love सङको लागि चाहिँ पर्फेक्ट हुनुहुन्छ दुवैजना, दुवैजनाको भोकल टोन यस्तो मिठो गीतलाई एकदमै मिठो गरी नै गाइदिनु भयो, एकदम खुसी लाग्यो। Very well done, thank you so much. र यसरी नै हामीलाई प्राउड गरिराख्नुहोस्।
New sir.
क्रिसल, तिम्रो स्वर अब तिमी अलिकति फर्ममा नआए पनि मलाई चाहिँ तिम्रो छ नि एउटा एक्सप्रेसन, मतलब चाहिँ एउटा फिल गर्ने तरिका, एउटा स्टाइल दिने तरिका चाहिँ मलाई एकदम राम्रो लाग्यो।
Thank you sir.
Asmita, तिमीलाई भन्नै पर्दैन, तिमी राम्रो सिङ्गर हो होइन, तर आजको तिम्रो जोडी चाहिँ नि यो मलाई चाहिँ पर्फेक्ट जोडी चाहिँ मलाई लागेन कि दुईजनाले आफ्नो आफ्नो ठाउँमा राम्रै राम्रै गाएको हो होइन। जस्तै क्रिसलले एकदम जुन एउटा एक्सप्रेसन उसले दिइरहेछ, हात दिइरहेछ, तिमीले यसरी हात दिइरहेछ कि तिम्रो आफ्नो भाइलाई हात दिइरहेछ जस्तो नि, मैले त्यस्तो मात्र महसुस गरेँ। एउटा कलाकारले जहिले पनि त्यो आफ्नो रिलेसन अलगै छ, तर स्टेजमा आउने बेलामा त्यो आफू अर्कै भएर गीतभित्र हुनु पर्यो है।
क्रिसल, तपाईँले कहिले जिन्दगीमा निल डाउन गरेर कोही केटीलाई यस्तो हात मागेर प्रपोज गर्नुभएको छ?
गरेको छैन।
I'm so sorry, तपाईँको पहिलो प्रपोज नै दिदीलाई परेछ।
हाम्रो 10 प्रतिस्पर्धीहरूले सँगै बिताएको केही पल हामीले यहाँ श्रव्य दृश्यमा कैद गरेका छौँ, त्यो तपाईँहरूलाई देखाउन चाहन्छु।
सही मजा आयो एकदम। फर्स्ट टाइम एकदम यहाँ हेर्दाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ।
फर्स्ट टाइम चन्द्रगिरीमा फर्स्ट टाइम हो एक्चुअली, पहिले मैले चढिसकेको थिएँ।
कोही छैन त।
सुरुमा चढ्दा डर लाग्थ्यो, आज एकदम एक्साइटेड।
आज म चाहिँ धेरै खुसी छु किनभने आज म फर्स्ट टाइम केबल कार चढेर यहाँ चन्द्रगिरी हिलमा आउन पाउँदा आफूलाई धेरै खुसी लागिरहेछ मलाई।
Thank you so much. Finally मेरो चन्द्रगिरी हिल्स आउने एउटा पहिल्यैदेखि इच्छा थियो, त्यो नेपाल आइडलले पुरा गरिदिनु भएको छ।
यो पललाई कैद गर्न चाहन्छु म ओप्पो F9 सेल्फीमा। तपाईँहरू सम्पूर्ण कन्टेस्टेन्टहरू यहाँ आइदिनु होला।
So that was Oppo F9 selfie moment. Thank you so much.
र साथसाथै जय भोलेको टिमको तर्फबाट हामीसँग टी सर्ट पनि छ, सोभिनियर तपाईँहरूको लागि।
Thank you so much यहाँहरूको साथ र सद्भावको लागि। चलचित्रलाई हार्दिक शुभकामना दिन्छौँ अनि फुलपातीमा चलचित्र रिलिज हुँदैछ, प्लिज मेक स्योर यहाँहरू टिकट काटेर हलसम्म गएर चलचित्र हेरिदिनु होला। Our best wishes to the team and the movie.
Jay Bhole.
Jay Bhole.
आज एलिमिनेसन डे हो र आज यो मञ्चबाट एकजना प्रतिस्पर्धी बाहिरिनुहुन्छ दर्शकको भोटको आधारमा र जजेसको मूल्याङ्कनको आधारमा। र बिदा गर्नु अगाडि हामी बटम 3 अनाउन्स गर्छौँ र त्योभन्दा पनि पहिला हामी सबैभन्दा बढी भोट पाउने प्रतिस्पर्धीको नाम लिन चाहन्छौँ,
Top voter of the week हुन सफल हुनुभएको छ Pawan Giri.
पवन Giri. यो सबै मेरो किसको कमाल हो, फिर्ता चाहियो।
Congratulations, please you may get back to your seat.
आफ्नो सिटमा जानु। 3वटा नाम लिन्छौँ र 3जना अगाडि आइदिनु होला।
Yes, पहिलो नाम, कहिलेकाहीँ कस्तो अनएक्सपेक्टेड चिजहरू हुन्छ लाइफमा, विक्रम बराल,
3जना व्यक्ति। त्यसै गरी Sumit Pathak. Expect the unexpected भनेको सायद यही नै होला। र अर्को नाम
निलिमा। नो वन्डर तपाईँहरू तिनैजना एकदमै राम्रो सिङ्गर हुनुहुन्छ अनि त्यो कुरा हाम्रो दर्शकलाई पनि थाहा छ। So
you guys are safe.
congratulations.
अब चाहिँ हामी बटम 3 अनाउन्स गर्छौँ र समय खर्च नगरिकन, समय खेर नफालिकन पहिलो नाम म भन्न चाहन्छु र पहिलो नाम क्रिसल कडेल, तपाईँ बटम 3मा पर्नुभएको छ।
Amit Baral, you are safe. You may get back to your seat. Congratulations.
Asmita Adhikari, तपाईँ बटम 3मा पर्नुभएको छ।
Ravi Odh and Subin Singh, you may get back to your seat. तपाईँहरू सेफ हुनुहुन्छ। That means Minraj bottom 3 मा हुनुहुन्छ।
यो एकदम गाह्रो घडी हो, नआओस् भनेर हामीले चाहन्छौँ तर पनि आउँछ नै। क्रिसल कडेल, तपाईँ सेफ हुनुहुन्छ।
अकर्डिङ टु हिजोको पर्फर्मेन्स रिजल्टले के भन्छ भने हाम्रो जजेसको मूल्याङ्कन र दर्शकको भोटिङलाई आधार मानेर अस्मिता अधिकारी एन्ड मिनराज पौडेल।
जो प्रतिस्पर्धीले यो मञ्च छोडेर जाँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ
अस्मिता अधिकारी, तपाईँ मिनराजसँग बिदा लिन सक्नुहुन्छ। You are safe.
Minraj पौडेलको नेपाल आइडलको यात्रा यहीँ टुङ्गिन्छ। हुन त उहाँ एकदम वरियर हुनुहुन्छ, उहाँ साङ्गीतिक वीर हुनुहुन्छ। उहाँले डटेर सामना गरे आफ्नो हरेक पलको, त्यो हरेक क्षणमा उहाँले डटेर सामना गरे, तर स्वास्थ्यले उहाँलाई साथ दिएन र त्यस कारणले आज उहाँले यो मञ्च छोडेर जानु पर्दैछ। र उहाँको यात्रा, नेपाल आइडलको यात्रा कस्तो रह्यो त्यो हामी श्रव्य दृश्य मार्फत एकपटक हेर्छौँ।
मेरो नाम मिनराज पौडेल, म चितवनको रत्नगरमा बस्छु। आज जति सिकेको छु मैले पुरै बुवाकै कारणले मैले सिकेर यति भएको छु। आशा गर्छु बुवाको सपना चाहिँ मैले पुरा गर्नेछु।
गाइने दाजैले सारङ्गी रेट्दामा भुरुकै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा।
ए लैजानुस्।
यो सब अशान्ति बगाउने कोला खोजु कसो गरी मलाई भुलिदेऊ सपनी सम्झी बिर्सिदेऊ। छम छम पाउजु बजाउँदै हिँड्थ्यौ मेरी मायालु।
एक्सपेक्टेसन चाहिँ नि तिमीबाट योभन्दा बेसी छ।
तपाईँको आफ्नै एक किसिमको स्टाइल छ जुन मलाई त राम्रो लाग्यो।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता
पर्फर्म जस्तो हुनुपर्थ्यो, यो मेरो विचारले त्यस्तै भयो जस्तो लाग्छ। तपाईँको पिच राम्रो भयो भने यो टोनले एकदमै मान्छेको मनलाई चिर्न सक्छ कि।
माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा।
आज फरक लाग्यो मलाई तपाईँको आवाजमा सुन्दा। सारा नेपाल सारा संसार नै तपाईँको टोनको फ्यान छ।
मिनराजले आफ्नो भोकल टेक्स्चरलाई जसरी सुहाउँछ त्यसरी प्रेजेन्ट गर्यो।
के भन्ने हाम्रो समय दसमोहर महिना।
Wonderful song choice, wonderful voice, wonderful performance.
मलाई त तिमीहरूलाई हेर्दा हेर्दै मैले चाहिँ नि आँखाले सुनिरहेको जस्तो लागिरहेछ अहिले मलाई।
तिम्रो त्यो चुलबुले चुलबुले बानीले लोभ्यायो साह्रै तिम्रो च्यालले जो झैँ लाग्छ।
आज तिमी मुडमा छौ।
मिनराज, I think एकदम I have high hopes.
म यो स्टेजलाई चाहिँ रुल गर्न आएको हो टाइपको हुनु पर्यो। मेन कुरा मिस्टेकलाई कसरी ह्यान्डल गर्यो भन्ने कुरा हो।
आहा मिनराज, जादुमय तपाईँको आवाज, तपाईँकै शिरमा परोस् नेपाल आइडलको ताज।
साथी भाइ चर्नेला कर्नेला हे सुन माया गोर्खाली पल्टनमा।
As an audience, I really enjoyed it.
अच्छा लेकिन लन्डनको चिसोले समाउला कोसीको पानी यो जिन्दगानी।
मिनराज
नै तपाईँ नगाउनुहोस्, तपाईँ झन् तपाईँले फेरि भोइसलाई बिगार्नु भयो भने स्ट्रेन भएर रिकभर हुन फेरि टाइम लाग्यो, महिना 2 महिना 4 महिना लाग्यो भने त।
मिनराज नेपाल आइडल सिजन 2 को यो मञ्चमा अन्तिम पटक उभिराख्नु भएको छ प्रतिस्पर्धीको हैसियतले, के भन्नुहुन्छ न्यु सर?
तिम्रो राम्रो सिङ्गर हौ है, तिमीलाई मन पराउनु अब धेरै भइसक्यो होइन। कहिलेकाहीँ यस्तो कम्पिटिसनमा यस्तै हुन्छ। हामी सबै जहिले पनि मेसीलाई हामी धेरै ध्यान दिएर हेर्छौँ, तर उसले गोल हान्न सक्दैन कहिलेकाहीँ।
तर त्यसको मतलब चाहिँ नि ऊ खेलाडी होइन भन्ने त होइन नि, तिमी पनि त्यही हो भन्न चाहन्छु म।
अप्ठ्यारो पर्दा I think being positive is the best medicine र आफ्नो ख्याल पनि राख्नुहोला। सायद तपाईँ यहाँ यत्तिकै केही गुमाएर त जाँदै हुनुहुन्न, तपाईँले धेरै अनुभव बटुल्नु भएको छ, राम्रो साथीहरू पाउनु भएको छ र गोल्डन माइक पनि तपाईँले लिएर जाँदै हुनुहुन्छ। सो I think तपाईँले राम्रो नै पाउनुभयो यो आइडललाई मिठो मिठो गीतहरू पनि दिनुभयो, आफ्नो प्रस्तुति दिनुभयो र आइडलले पनि तपाईँलाई धेरै धेरै माया दियो। So thank you so much Minraj, I wish you good luck. Thank you.
Kali sir.
एउटा मिनराज होइन, एउटा वारियर, लडाकु जो मैदानमा जानको लागि पुरा ट्रेनिङ लिएर जाँदैछ यो स्टेजबाट, मलाई त्यस्तो फिल भएको छ र तपाईँले मैदानमा जमाउनुहुन्छ। तपाईँको मैदान जित्नको लागि तपाईँको आफूसँगको लडाइँ जुन छ, जुन साङ्गीतिक क्षेत्रभित्रको आफ्नो आइडेन्टिटीको लडाइँ छ, त्यसको लागि तपाईँ एकदम तयार हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँले यो सिमाना पारीसम्म पनि जित्नुहुन्छ जस्तो लाग्छ मलाई मिनराजको आवाजले। धेरै धेरै शुभकामना मिनराज।
र मिनराज, दुई शब्द केही भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँ?
सर्वप्रथम त म नेपाल आइडल टिमलाई एकदम धन्यवाद दिन चाहन्छु। म एउटा नर्मल मिनराजलाई आज सबैले चिन्ने बनाइदिनु भयो। त्यसपछि म हाम्रो सरहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले जति मोटिभेट गर्नुभयो, जति हौसला दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरा यो प्यारा साथीहरू,
आजको नेपाल आइडलको यो एपिसोडबाट मिनराज पौडेलले बिदा लिनु पर्यो। बिदा एकदम गाह्रो हुन्छ,
तर भनिन्छ नि बिछोडपछि नै पुनः मिलनको आशा हुन्छ भनेर यो मञ्चबाट, नेपाल आइडलको मञ्चबाट मिनराजले बिदा लिए तापनि बाहिर दुनियाँको साङ्गीतिक मञ्चमा पक्कै पनि उहाँसँग भेटघाट हुने अपेक्षासहित हामी भने आजको यस एपिसोडबाट बिदा हुन चाहन्छौँ। Keep watching AP1 HD.
Keep watching AP1 HD.
It's an AP1 presentation.
Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Honda, Power of Dream. Connected by Ncell, आज भोलि सधैँ सँगै। Associate sponsors Baltra Home Appliances, City Express Money Transfer, Honda सम्बन्ध 50 वर्षको, Softy Wipes naturally soft, Rhino 500D, Study Abroad Partner Education Park, Brighter Tomorrow, Beauty Partner Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair color partner Strix Hair Color, Movie partner Prasad, Mangsir 21 गते। Online voting partner Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited.